हेलो एभ्रिवान, झोले नमस्ते।
साथीहरू, big bite.
Hello everyone, झोले नमस्ते। फेरि पनि स्वागत छ न्यू मकबाङ भिडियोमा।
हाम्रो
आज पनि फेरि साथीहरू हामी दिदी बहिनी भएर मकबाङ भिडियो लिएर आइसकेको छौँ। अरू चाहिँ तिमी भन ल।
सो I hope कि हजुरहरू पनि सबैजना सन्चै, आरामै, स्वस्थ हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ साथीहरू। र आज चाहिँ नि हामीले यति धेरै खानेकुराहरू, खानेकुराको आइटमहरू लिएर हजुरहरूको सामने उपस्थित भइसकेको छौँ। सो हेर्नुहोला अन्तिमसम्म। अनि हाम्रो खानामा चाहिँ रहेको छ म्याक्रोनी, अनि यो रहेको छ हाम्रो स्पाइसी नुडल्स। यसमा चाहिँ हामीले मिक्स गरिसक्यौँ साथीहरू। के अरे धेरै थरीको थियो तर सबै एकै ठाउँमा मिक्स गरेर लिएर आएको छौँ। अनि यो रहेको छ हाम्रो गोलगप्पा यानि कि पानीपुरी, अनि हाम्रो यो सनसाइड एग, अनि यो रहेको छ हाम्रो चाइनिज साग, अनि यता चाहिँ नि छ हाम्रो पानीपुरीको लागि मसला अनि पानी। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो होइन, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्त हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। सो दिदीको युट्युब च्यानल चाहिँ नि कुसुम पल्ली मगर होइन,
अलि मेरो उसको च्यानल चाहिँ अनुष्का पल्ली मगर, उसलाई पनि अझै धेरै माया दिनु होला साथीहरू होइन, साथ सपोर्ट दिनु होला। अनि हाम्रो दिदी बहिनीको मुकबाङ भिडियोलाई अलिक धेरै माया गरेर अगाडि बढाइदिनु होला होइन। अनि त्यही हो, अब ढिलो नगरिकन खान सुरु गरौँ।
हजुर ल, सो हेर्दै गर्नु होला साथीहरू होइन।
केबाट सुरु गर्ने?
पानीपुरीबाट गर्नु।
ओके, म त बिना उसको खान्छु है सुरुमा।
साथीहरू पानीपुरी फर्स्ट बाइट।
पानी कस्तो पिरो भएको है?
कस्तो दामी
दामी भएर रहेछ तर।
अलिअलि त ढिलो थियो नि त।
ओ नो, सरी। यसलाई यता राखिदिउँ, किन राखिदिउँ?
हुन्छ हुन्छ, राख। त्यतिखेर। नुडल्स पनि खाउँ है। अलिकति पानीपुरी मात्र खाउँछ ल, म चाहिँ नुडल्स पनि होला।
छोडेको।
दामी साथीहरू। ल पास्ता खानु त चम्ची लिएर आउनु।
टुक्रेको रहेछ क्या।
कस्तो मिठो भएछ साथीहरू। नुडल्सहरू यति खान्छौँ साथीहरू हामीले। अनि साथीहरू एउटा कुरा भन्छु म। यता रहेको छ नि यो म्याक्रोनी, यो चाहिँ नि हाम्रो सब्सक्राइबरले कानपुरबाट पठाइदिनु।
ल ल, ओके।
अनेस्टली।
साथीहरू, यो चाहिँ नि हाम्रो सब्सक्राइबरले लिएर आइदिनु भएको कानपुरबाट। सो उहाँको डिमान्डमा चाहिँ नि यो म्याक्रोनी पनि हो है। यस्तो भयो होला कि साथीहरू, हामी चाहिँ चाउचाउ र पानीपुरी मात्र खाने नि त, अनि उहाँहरूलाई चाहिँ नि यो भिडियो हेर्दा हेर्दा वाक्क लाग्यो होला कि एउटै आइटम लिएर, त्यही भएर यो पास्ता पनि पठाइदिनु भएको। So thank you so much हजुरहरूलाई होइन। यति धेरै माया गरिदिनु भएकोमा होइन, thank you भन्नु न।
Thank you. तर मजाको है।
यो पानीपुरीको पानीमा चाहिँ मैले एकदम धेरै मिर्ची हालेको छु कि साथीहरू, फेरि पनि एकदम मजा छ।
पानी एड गरौँ। ल्याऊ यता। एकदम नछुम भयो, भोलि गयो भने पानीपुरी ल्याएर खानु।
यो म्याक्रोनी कस्तो भएको छ?
के चमच नभन्छौ है।
यता यता हाल अलिकति हातले। मिठो भएन?
ल सब्सक्राइबर नानी, हजुरले ल्याइदिनु भएको पास्ता मिठो रहेछ होइन, म्याक्रोनी। यसरी नै माया गरिरहनु होला। मलाई चाहिँ ओ चपस्टिकले खानै आउँदैन क्या।
मलाई पनि आउँदैन।
जस्ट बहिनीसित साथी भएर खाइदिएको होइन, तर मलाई आउँदैन। अब त स्पुनै चाहिन्छ होला हौ बहिनी, ल्याउनु बरु। म्याक्रोनी मिठो रहेछ। खाऊ।
सनसाइड एग खाइदिउँ न, बिग बाइट गर्नु।
Big bite.
अलिक फेरि लास्ट लास्ट पुरा मजा आउनु क्या। बनाएर खान्छु। ल, हाम्रो बिग बाइट हुन्छ सधैँ, जुन मुकबाङ भिडियोमा पनि हजुरहरूले याद गर्नुभएको छ होला, सनसाइड एगसँग बिग बाइटै हुन्छ होइन, मजा आउँछ नि त साथीहरू।
अब यो खान सकिन्छ।
साथीहरू, बिग बाइट।
वाउ।
दामी भयो। के होला यस्तो चाउचाउ चाहिँ सक्ने अरे खाना, खानाहरू ल्यायो भने पनि सक्दैन हामीले।
चाउचाउ चाहिँ हाम्रो फेभरेट हुन्छ नि त जहिले।
अनहेल्दी हो भन्ने थाहा पाए थाहा पाए पनि साथीहरू यति मनपर्छ होइन। मोटो भएको कारणले हुनसक्छ, धेरै फास्टफुडहरू खाएर नि हो कि है। तर के गर्नु, यो नखाइकन यस्तो क्रेभिङ हुन्छ क्या खाएन भने चाहिँ।
कस्तो मिर्ची टोकेको छु क्या मैले।
एक दुई दिन खाएन भने त कस्तो कस्तो भइहाल्छ है यो चटपटे। अनि मोटाउनुको कारण त्यो छ मेरो मेन चाहिँ। तिम्रो के हो?
त्यही हो, अनहेल्दी फुडहरू धेरै खाने, जङ्क फुडहरू धेरै खाने, त्यही हो।
अब च्यालेन्ज गर्नुपर्छ।
No exercise.
तिम्रो त कति धेरै।
हजुरहरूले कमेन्ट गरिदिनु होला, हामीले चाहिँ नि के खाना खाइदियो हुन्थ्यो भन्ने होइन। दिदीको उबाट है साथीहरू, यो सोधेको चाहिँ मैले।
मैले
हजुरको माग अनुसार। म्याक्रोनी यस्तो लाग्छ? म्याक्रोनी।
मेरो पेट फुल भइसक्यो भाइ। तर अहिले त्यो चाउचाउभन्दा त म्याक्रोनी मन पर्न लाग्यो। अलि नुन धेरै जस्तो लाग्यो नि त चाउचाउमा।
मलाई चाउचाउ पनि मन पर्यो।
मिठो त छ।
यो आज चाहिँ नि हामीले चाउचाउ मगाउँदा चाहिँ नि मेरो हस्बेन्डले अर्कै चाउचाउ लिएर आइदिनु भएको छ कि साथीहरू। तर यसको सुपको टेस्ट पनि मिठो है, मन पर्यो। कत्रो सुनिन्छ हौ फेरि पानीसँग मिठो छैन। पानी दिनु। पिरो भयो। अस्ति पिरो भइसक्यो है।
अब नेक्स्ट फुड के खाने?
हजुरहरूले भन्नुहुन्छ।
हजुरहरूले नभने पनि म भन्छु साथीहरू, किनभने अब हामी नेक्स्ट के गर्ने भन्ने मोमो च्यालेन्ज गर्ने ल।
मोमो च्यालेन्ज? अच्छा, ओके।
कति कतिवटा? 20 20 कि 30 30?
त्यतिखेर गर्नु हो।
अहिले ओभर भएर बिर्स्यौ, खाना ओभर भयो, कस्तो फुल भयो?
त्यतिखेर मतलब डिसाइड हुन्छ नि त।
सक न। सक न।
कस्तो पिरो भयो। आजको खाना चाहिँ मन पऱ्यो है। भोक पनि लागेको छ नि मलाई। ल साथीहरू, लास्ट बाइट।
Last bite.
ल साथीहरू, लास्ट स्पाइस एकदम मिठो भयो होइन। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यति भन्दै हाम्रो मुकबाङ चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अन्त हामीले चाहिँ निकै खाना खाइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ नि भन्यो भने चाहिँ नि हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। सो यति भन्दै अब यो भिडियो पनि यहीँ एन्ड गर्नु चाह्यो। एकदमै स्पाइसी भएको छ साथीहरू, त्यही भएर बोल्नु पनि सकिरहेको छैन। हाम्रो फेसहरू हेरेर नै थाहा पाइराख्नु भएको छ होला कति स्पाइसी भएको छ भनेर। सो अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। आजकोसम्मको लागि चाहिँ नि bye bye, good night, stay blessed.